खण्डमा तपाईँहरूलाई हामीले अघिदेखि नै तपाईँहरूलाई वार्निङ दिइसकेका छौँ, तपाईँहरू यहाँबाट हटिदिनुहोस्।
मुटुको अपरेसन गरेको।
वार्ता दाउपेचको लागि हुँदैन, बारम्बार यही भनिएको छ हामीले। शक्ति सञ्चयका लागि वार्ता हुँदैन है। यो कुरो बहुत मिडियालाई म स्पष्ट राख्न चाहन्छु। मान्छे पहिला छोड्नुपर्ने, मुद्दा फिर्ता लिनुपर्ने, मान्छे छोड्नुपर्ने, अनि त्यसपछि उहाँहरू वार्तामा आउनु भएन भने अगुल्टोले हालेको कोनी के बिजुली चम्किँदा तर्सिन्छ भन्ने त थाहा पाउनु पर्यो नि। यो नझेलिया युद्ध त होइन नि। 52देखि 62सम्म के के भयो त्यसकै पुनरावृत्ति वा दुष्चक्रमा त्यसैकोमा फस्ने हापुरेदेखि हापुरेसम्म। हापुरे भन्ने एउटा चर्चित थियो नि त ठाउँ दाङको। वार्ता गर्यो अनि बड्याङ्ग पड्काइदियो, सकियो, शक्ति सञ्चय गर्यो। यो छक्का पन्जा गर्ने हिसाबले चाहिँ हुँदैन। हाम्रो भनाइ त्यही हो, सरकारको भनाइ त्यही हो। वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ, तर वार्ता के का लागि गर्नुपर्ने? पक्राउ परेका मान्छे छोडेर अनि फेरि बन्दुक भिर्नका लागि चाहिँ हुन सक्दैन। शान्तिपूर्ण राजनैतिक प्रक्रियामा अवतरण हुने प्रतिबद्धता प्राप्त हुँदा, सुनिश्चितता हुँदा सधैँ हामीले welcome गर्ने विषय हुन्छ यो। त्यसैले अब इन्फर्मल वार्ता त चलिरहन्छन्, उहाँहरूलाई पनि त्यसको आवश्यकता छ कि छैन, उहाँहरूले के महसुस गर्नुभएको छ। तर यो वार्ता चाहिँ गर्ने तर निष्कर्षमा नपुग्ने अनि त्यसबाट चाहिँ प्रचारको लाभ लिने वा आफ्नो क्षयीकरण भएको शक्तिको पुनर्ताजगी प्राप्त गर्ने वा दुनियाँलाई भुलभुलैयामा पार्ने वा वैधानिकता प्राप्त गर्ने। हिंसा गर्ने समूहले सरकारसित वार्ता गर्ने भनेको निष्कर्ष बिना वार्ता गर्ने भन्ने कुरा, कुन ठाउँमा गन्तव्यको सुनिश्चितता बिना वार्ता गर्ने भन्ने कुरा हिंसालाई वैधता प्रदान गराउने जस्तो कुरा मात्रै हुन जान्छ कि जाँदैन। यति कमजोर धरातलमा उभिएर चाहिँ वार्ता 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 भनेर मात्रै हुँदैन। के का लागि, किन, कसरी ल्यान्डिङ गर्ने हो, बाँकी त सबै ओपन छ। र उहाँहरूले बाहिर जे जे कुरा लिएर आउनु भएको छ, अब यो संविधानै काम नलाग्ने, अब राज्य व्यवस्था नै काम नलाग्ने भनेपछि त अर्को चिज माग्नुभयो नि त, के हामी त्यहाँ पुगेका हौँ त? त्यसैले अनुचित, गैर जिम्मेवार, असम्भव र आधुनिक दुनियाँ र नेपाल राष्ट्रले पनि थेग्न, बोक्न, लिएर हिँड्न नसक्ने कुनै मागहरू आग्रहको आधारमा गरिने कुरा चाहिँ हुँदैन। तर उहाँहरू नितान्त सीके राउतको झैँ हामी शान्तिपूर्ण राजनीतिमा पार्टी दर्ता गरेर प्रतिस्पर्धा गर्ने उद्देश्यका साथ आफ्ना के के विचार छन्, दर्शन छन्, राष्ट्रिय अखण्डतामा त क्वेसन उठ्दैन होला, लोकतन्त्रमा त क्वेसन उठ्दैन होला, नागरिक अधिकारमा त क्वेसन उठ्दैन होला, प्रेस स्वतन्त्रतामा त क्वेसन उठ्दैन होला र हिंसाको राजनीति त्याज्य छ भन्ने कुरा त स्वीकार्य हुन्छ, हुनुपर्ने कुनै कारण देखिँदैन। त्यो हुन्छ भनेर त हामी सहमति हुन सक्दैनौँ होला। त्यसो भएपछि बहुत स्पष्ट भएर उहाँहरू आउनुहुन्छ भने हामी जुनसुकै बेला कुरा गर्न तयार छौँ।
कुन एयरलाइन्स हो?